नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह पक्राउबारे आयो ठुलो खबर। बिरामीको मृत्यु भएपछि नारायणी अस्पतालका 5 स्वास्थ्यकर्मी निलम्बित। शनिबार भएको इबी दुर्घटनालाई लिएर पासाङ ल्यामु राजमार्ग अवरुद्ध। लघुवित्त पीडितले थाले काठमाडौँ केन्द्रित आन्दोलन। माइती घरमा भयङ्कर प्रदर्शन। होटल होस्टेललाई नियमन गर्दै स्थानीय प्रशासन। भारतको सहयोगमा कञ्चनपुरमा बन्दै विद्यालय भवन गरियो शिलान्यास। मापसे गरेर सवारी चलाइएको अभियोगमा बच्न आफ्नै मृत्युको नाटक। र खोलामा पौडी खेल्ने क्रममा डुबेर एकजना बालकको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीको घोडाघोडी नगरपालिका 1 लोहारपुरमा खोलामा पौडी खेल्ने क्रममा डुबेर एकजना बालकको मृत्यु भएको छ। आज दिउँसो करिब 1 बजे स्थानीय डोडा नदीमा नुहाउन गएका 4 जना बालकमध्ये नदीमा डुबेका स्थानीय 12 वर्षीय टेकेन्द्र बोहराको उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय कैलाली प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिए। बोहराका साथीहरूले घटनाबारे जानकारी गराएपछि निस्की आमा पुष्पा बोहरासहित स्थानीयवासीको सहयोगमा नदीमा निकालिएका टेकेन्द्रलाई उपचारको लागि घोडाघोडी अस्पताल सुखट लगिएको थियो। बोहराको उपचारकै क्रममा आज अपराह्न मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, वीरगञ्जको नारायणी अस्पतालमा शनिबार उपचारका क्रममा एकजना बिरामीको मृत्यु भएको घटनापछि आकस्मिक कक्षमा कार्यरत चिकित्सकसहित 5 जना स्वास्थ्यकर्मीलाई एक हप्ताका लागि निलम्बन गरिएको छ। शनिबार साँझ अस्पतालमा जिल्ला प्रशासन कार्यालय पर्साका प्रशासकीय अधिकृत विनय कुमार गुप्ता सहितको बैठकले घटनाको छानबिन गर्ने 6 सदस्यीय छानबिन समिति गठन गर्दै शनिबार आकस्मिक कक्षमा कार्यरत 5 जना स्वास्थ्यकर्मीलाई एक हप्ताका लागि जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। शनिबार बिहान सिकिस्त अस्पतालमा नारायणी अस्पतालको आकस्मिक कक्षमा ल्याइएका वीरगञ्ज महानगरपालिका 25 का 45 वर्षीय राजकुमार पटेलको उपचारको क्रममा मृत्यु भएको थियो। पटेलको मृत्युपछि आक्रोशित उनका परिवारजन र गाउँलेले अस्पतालमा प्रदर्शन गर्दै आकस्मिक कक्षमा तोडफोड पनि गर्दा अवस्था केही बेर तनावग्रस्त बन्न पुगेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज पनि गरेको थियो। उक्त घटनापछि अस्पतालकै सभाकक्षमा शनिबार साँझ बसेको अस्पताल प्रशासन, पीडित पक्ष, प्रहरी प्रशासन सहितको बैठकले घटनाका बारेमा छानबिन गर्न 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। छानबिन समितिका अस्पतालका डाक्टर निरज कुमार सिंह, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विजय कुमार गुप्ता, वडा प्रहरी कार्यालय वीरताका प्रहरी निरीक्षक विक्रम सुवेदी, वीरगञ्ज महानगरपालिका 25 का वडा अध्यक्ष आशुतोष चतुर्वेदी, मृतकको तर्फबाट विकास पटेल र अस्पताल प्रशासनका तर्फबाट सुनिल कुमार चौरनिया रहेका छन्। उक्त छानबिन समितिलाई घटनाको छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। बैठकले छानबिन समिति गठन गर्दै छानबिन समितिको प्रतिवेदन नआएसम्म अर्थात् एक हप्ताका लागि आकस्मिक कक्षमा कार्यरत डाक्टर प्रमोद राम, डाक्टर रामकिशोर सिंह, स्वास्थ्यकर्मी प्रभात प्रसाद, नरेश कुमार चौधरी र आस्था यादवलाई जिम्मेवारीबाट हटाउने निर्णय गरिएको हो। यसैबीच नेपाल चिकित्सक सङ्घले शनिबार नारायणी अस्पतालको आकस्मिक कक्षमा भएको तोडफोड र चिकित्सकमाथि भएको आक्रमणमा संलग्नहरूलाई कारबाही गर्न माग गरिएको छ। आइतबार सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर वर्दी रिजालले एक विज्ञप्ति जारी गर्दै उक्त माग गरेका हुन्। साथै घटनाका दिन आकस्मिक कक्षमा कार्यरत चिकित्सकहरू सहितका स्वास्थ्यकर्मीलाई निलम्बन गरिएको प्रति सङ्घले आपत्ति पनि जनाएको छ। बिरामीको उपचार सेवामा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीहरूको निलम्बन तत्काल फिर्ता लिन पनि सङ्घले माग गरेको छ। अस्पतालमा तोडफोड गर्ने र चिकित्सकमाथि कुटपिट गर्नेहरूलाई तत्काल कारबाही नगरिए तथा स्वास्थ्यकर्मीहरूको निलम्बन फिर्ता नलिए सङ्घ आन्दोलनमा उत्रने चेतावनी समेत सङ्घका अध्यक्ष रिजालले विज्ञप्ति मार्फत दिएका छन्। त्यस्तै दर्शकवृन्द, आफूहरूले लिएको लघुवित्तको कर्जा खारेज गर्नुपर्ने माग सहित लघुवित्त पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। लघुवित्तबाट लिएको कर्जा खारेज गर्नुपर्ने, चर्को ब्याज र जरिमाना मिना गर्नुपर्ने तथा पीडित परिवारलाई राहत उपलब्ध गराउनु पर्ने माग राख्दै लघुवित्त पीडितहरू काठमाडौँमा आन्दोलनमा उत्रिएका छन्। आन्दोलनकारीहरूले माइतीघर मण्डला लगायत क्षेत्रमा प्रदर्शन गर्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले लघुवित्त सङ्घ संस्थाहरूको चर्को ब्याजदर, असुलीको दबाव र आर्थिक भारका कारण हजारौं परिवार समस्यामा परेको दावी गरेका छन्। लघुवित्तका कर्मचारीहरूले आफूलाई दुःख दिएको उनीहरूले गुनासो गरेका छन्। पीडितहरूले सरकारले पटक पटक वार्ताको आश्वासन दिए पनि आफ्ना माग सम्बोधन नभएको गुनासो गरेका छन्। उनीहरूले माग पूरा नभएसम्म आन्दोलनकारीहरूलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। लघुवित्त पीडितहरूको आन्दोलनसँगै काठमाडौँमा केही समय प्रदर्शन र नाराबाजी भएको थियो भने सुरक्षाका लागि नेपाल प्रहरी परिचालन गरिएको थियो। लघुवित्त पीडितहरूले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। त्यस्तै दर्शकवृन्द, इबी दुर्घटनामा पीडित परिवार तथा स्थानीयवासीले विभिन्न माग राख्दै पासाङ ल्यामु राजमार्ग अवरुद्ध गरेका छन्। शनिबार रसुवागढीबाट घुन्चे आउँदै गरेको इबी त्रिशुली खोलामा खसेको थियो। रसुवाको कालिका गाउँपालिका 3 स्थित धारापानी क्षेत्रमा आज सडक ठप्प पारेका हुन्। राजमार्ग अवरुद्ध कारण उक्त सडक खण्डमा यातायात सेवा पूर्ण रूपमा प्रभावित बनेको छ। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बलको किर्तिपुर स्थित विद्यालयमा भएको करिब 11 करोड रुपियाँ हिनामिना प्रकरणमा पक्राउ परेकी इन्सपेक्टर कल्पना गुरुङ र उनका साथी लीलाबहादुर लामा विरुद्ध भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न विशेष अदालतले 10 दिने थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले दुवैजनालाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूमाथि अनुसन्धान सुरु गरेको छ। यसअघि प्रहरीले ठगी तथा आपराधिक लाभ मुद्दामा अनुसन्धान गरिरहेको छ। सशस्त्र प्रहरीकै पत्रका आधारमा उनीहरू गत 20 असारमा पक्राउ परेका थिए। सशस्त्र प्रहरीले आन्तरिक रूपमा छानबिन गरेको थियो। छानबिनमा इन्सपेक्टरकै योजनामा हिनामिना भएको निष्कर्ष निकालेको छ। यसमा विद्यालयका तत्कालीन ग्रान्डेडहरू दिवगीता सुवेदी, भूपेन्द्र केसी तथा रामजङ पाण्डेको पनि चरम लापरवाही देखिएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय चितवनले जिल्लामा सञ्चालित होस्टल छात्र छात्रावासलाई व्यवस्थित र सुरक्षित बनाउन कडाइका साथ नियमन गर्ने भएको छ। कार्यालयले सरकारवालासँग छलफल गरी प्रक्रिया नपुगेका होस्टललाई 15 दिनभित्र आवश्यक प्रक्रिया पूरा गर्न निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले दर्ता नभएका होस्टललाई 15 दिनभित्र दर्ता गर्न निर्देशन दिएको तथा त्यस सम्बन्धी संयुक्त निर्णय भएको जानकारी दिएका हुन्। होस्टललाई केवल व्यापारिक होटलका रूपमा सञ्चालन गर्न पाइँदैन भन्ने स्पष्ट गरिएको छ। उनले भने, विद्यार्थीको सुरक्षा र अनुसन्धानमा होस्टल सञ्चालक पूर्ण रूपमा जवाबदेही हुनुपर्दछ। उनका अनुसार होटल सञ्चालकका लागि आवश्यक पूर्वाधार, पूर्व शर्त, लिन पाइने शुल्क, अनुसन्धान तथा व्यावसायिक नैतिकता समेटेर मापदण्ड वा आचार संहिताको मस्यौदा तयार पार्न कार्यदल गठन गरिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।